तिम्रो पो बोयफ्रेन्ड छ कि छैन साली? थियो गर्लफ्रेन्ड।
थाहा छ कति सराप्नु भएको छ भनेर।
हजुरको सफलताको राज के हो?
यसले हामीलाई समोसा खुवाएको थियो कि त्यति बेला, याद छ कि?
एउटा भिडियोमा झगडा नगरेर हुन्छ नि है। So hello everyone, सबैजनालाई नमस्ते, welcome back to our ल साथीहरू, हजुरहरूको साथसाथमै अब हामी तिनजना, यो चाहिँ हाम्रो पहिलो मुकबाङ हो कि नैकाली सालीसँग।
So hello everyone, सबैजनालाई नमस्ते, new video. फ्याँकेसँग
अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि सन्चै आरामै हुँदा हुँदै भिडियो स्टार्ट गरेका छौँ के अरे। अनि आज चाहिँ हाम्रो सालीसँग करेन्ट स्पाइसी नुडल्स मुकबाङ हुँदैछ के अरे।
नुडल्स।
हजुरहरूले अब मुकबाङ भनेपछि बुझिसक्नु होला, अब आफ्नो मनमा लागेको कुराहरू गर्दै मजाले खाने। यो कुनै च्यालेन्ज होइन, कुनै कम्पिटिसन होइन। मजाले सालीलाई जे कुरा सोध्न मन लाग्छ टक्क सोध्न पाइयो। अनि अब रियल पनि बोल्नु पऱ्यो के अरे है त। अनि यो मुकबाङको इज्जत राखिदिनु पऱ्यो। अनि हामीसँग चाहिँ स्पाइसी प्लस अब सबैसँग कोको कोला छ के अरे। अनि यति हो। अब हजुरहरू हेर्दै जानु होला पछिसम्म।
ल सबैजनाले देखाऊँ न यस्तै।
ल ल देखाउँ त, ल ल एक घन्टा गरेर देखाउँ ल।
ल
साली भेनाको भाइब चाहिँ यतिको मिल्नुपर्छ के। ल अब चाहिँ स्टार्ट गरौँ है त।
ल खा,
ल
कति बेला खाम्ला भन्थ्यो।
यहाँ तातो भएर आज फर्स्ट बाइट भनिनौ त दाइले, फर्स्ट बाइट भनिनौ न। ओहो, यो नुन भनेको पिरो हो?
अनि के हो त
अनि तपाईँको के पहिला के यसरीसँग बिहा हुनुभन्दा अगाडि कोही गर्लफ्रेन्ड थियो कि?
अँ तिमी थियौ त।
होइन, सही सही बोल्नु न त।
भन्न, ए भन्न अरे भन्न न,
अँ थियो गर्लफ्रेन्ड,
नाम?
नाम चाहिँ भन्दैन तर वान साइड लभ थियो, सकिएको।
तपाईँले मात्र
मैले मात्रै आएको थियो। अनि उसलाई थाहा थियो कि मैले मन पराउँछु भनेर।
नथाहा पाए जस्तो गर्थेँ नि।
अहिले पछि त लागिरह्यो होला होइन?
उसलाई
गीत बजाउनु लाग्यो तिमी बाजेले।
कसले होइन होला। अनि मेरो त सोध्यौ तिम्रो पो बोयफ्रेन्ड छ कि छैन साली? झुट नबोल है।
बोयफ्रेन्डको कहाँ कुरा गर्नु, अहिले फ्युचरको कुरा गर्नु न, कहाँ अहिले आएर बोयफ्रेन्डको कुरा गर्नु।
होइन अहिले बरु घरमा भनौँ न, बरु घरमा चामल पिटु नहोला, तर आजभोलिको यिनी 16-17का बोयफ्रेन्ड
नाइ नाइ नाइ, त्यो त्यस्तो केटीहरू मध्ये म पर्दैन नि त। 100मा 1-2% केटीहरू हुन्छन् भन्छ नि, त्यो मध्ये म पर्छु क्या। त्यस्तो ऊ नगर्नु हो क्या,
छ कि छैन बोयफ्रेन्ड यति भन न।
छैन।
पहिला थियो,
अब त्यो हुन सक्छन्, हुन सक्छन्, हुन सक्छन्, त्यस्तो त
सक्छन् भने चाहिँ धेरै थिएन।
थिएन होला, तर अहिले चाहिँ छैन।
पहिला थियो भने अहिले छैनन् क्या। पहिलाको त मलाई पनि थाहा, अहिलेको
ल भनेपछि हाम्रो साली पनि सिङ्गल रहेछ नि आजभोलि, सिङ्गल छिन्। तर हजुरहरूलाई पट्टाउन एकदम गाह्रो हुन्छ हाम्रो सालीलाई। साली भने फ्युचरको पछाडि भाग्ने मान्छे हो आजभोलि चाहिँ। पहिला केटासँग भागिन् मतलब पहिला जे भयो भयो, तर अहिले चाहिँ सालीलाई चाहिँ फ्युचरको चिन्ता रहेछ जे होस्।
किनकि 18 वर्ष पुगिसक्यो नि त, अलिकति दिमाग आयो मेरो। 18 वर्ष मुनि हुँदा चाहिँ मेरो अलिकति दिमाग थिएन होला जस्तो लाग्छ क्या।
अनि कोहीले आफै भन्छ मेरो
कोहीको लागि म पछि लागेँ कि हो भन्नु न, पहिला के पहिला, अहिले नै।
आमा
अहिले जस्तो दिमाग भएको भए किन लाग्थ्यो होला र पछि?
ए करेन्ट टु बिएम, ए करेन्ट टु बिएम। अनि ल त्यो चाहिँ कुरा भयो। अनि तिमीलाई चाहिँ म कस्तो लाग्छु साली तिमीलाई?
पानी
म चाहिँ कस्तो लाग्छु मतलब हुन्छ नि,
कस्तो
मतलब म चाहिँ म मान्छे कस्तो लाग्छु तिमीलाई भन्न खोजेको कि मलाई। म सोच कि म तिम्रो भेना होइन, बट म एउटा केटा एज अ केटा है।
बोट रिसा भन्न।
तिमीले के सोच्छौ म एउटा केटा मात्रै हो, अब मेरो बानीहरू तिमीलाई थाहा छ, तिमी मेरो दिदीको बुढा भन्ने नसोच, म चाहिँ अब नर्मल बोय हो भनेपछि म चाहिँ तिम्रो मेरो क्यारेक्टर चाहिँ तिमीलाई कस्तो लाग्छ भन्नु खोजेको कि।
त्यो त म बयान गर्नै सक्दैन, त्यति राम्रो लाग्छ हो क्या। अब शब्द नै छैन त, अनि म भन्ने के भनौँ अब।
कान्छी यो काली फेरि हेर्न आफ्नो कोक भ्याएर पानी ल्याउन पठायो, अब मलाई कतिचोटि ओह्रो दोहोरो गराउने। अनि अरू त केही भन्दैन, ठिकै लाग्छ मलाई पनि साली। अब मेरो बुढीको आफ्नै मम्मीको अर्को नभए पनि अब यो चाहिँ तपाईँहरूलाई त कतिलाई पनि अझै थाहा छैन होला, मेरो आफ्नै साली सोच्नुहुन्छ होला, यो चाहिँ ठुलो मम्मीको छोरीकोबाट हो। अनि मलाई फेरि कहिले पनि त्यस्तो फरक लागेन। अब आफ्नै भयो नि पराई भयो नि भन्छ नि, अब साली एउटा मात्रै हो, जतिको क्लोज म मेरो यो सालीसँग छु, यो साली भन्दा पनि यिनी सालीसँग छु, त्यही हो मेरो। म पनि धेरै माया गर्छु सालीलाई पनि, हुन्छ नि, अब गर्नु पनि पर्छ, धेरै खुसी लाग्छ। साली भन्ने शब्दले नै ससुराली रमाइलो हुन्छ भन्ने हो रहेछ कि, बट यहीँ आउँछिन् माया लाग्छ लास्टै मलाई। आज त यो साली भेनाको मुखबाङ मात्रै भयो है काली, तिमी त केही बोल्दैन नि त।
खा यहाँ जिताइको।
मलाई पनि।
मलाई सोध न कोहीले।
ल हजुरले। अनि अर्को कुरा, मेरो बुढीले मैले पिआई कलेक्सनको बारेमा पहिल्यै सोचेको थियौँ, तर हामीले कहिले पनि त्यो उ गर्न सकेको थिएनौँ। र साली एकदमै लकी छिन् कि हाम्रो लागि। फेरि साली आउँदा कहिले न कहिले केही न केही राम्रो काम हुन्छ। यसचोटि पनि अस्ति साली आएको बेला नि कुरा भएको, सटर लिइदिउँ न त, हालिदिउँ न त, गर्न त स्टोरी भनेपछि अब त्यो बहिनीले दिँदा भनिहालिन्, दिदी पनि के गर्नु। अब ईश्वरलाई म एउटा क्वेसन सोध्छु।
भयो यार, कस्तो भयो।
ल यो माइक सोध है कहीँ लाग्ने। हजुरलाई जनता जान्न चाहन्छ हजुरको सफलताको राज के हो भनेर, मतलब यसको सिक्रेट चाहिँ के हो, हजुर यति सफल हुनुहुन्छ यो उमेरमै। अस्ति अघि भर्खरै मैले आन्टी भेटाएको थिएँ कि काली यहाँ सत्सङ्गमा चाहिँ आन्टीलाई त्यहाँनिर भेटाएको थिएँ, त्यहाँदेखि मैले लगेर गएँ, राणासँग मैले छोडिदिएको कि आन्टी हुनुहुन्छ। अब हुन्छ नि, अब त्यहाँ 50 ओभर हुन्छ नि आन्टी त, 50 ओभर। अब उहाँको हस्बेन्ड पनि पक्कै पनि आन्टी।
सत्सङ्गको मम्मी, ए मम्मी गरे आन्टी।
अनि के भन्छ त्यहाँले चाहिँ हामीले पसल बनाएको भिडियो हेर्नुभयो रहेछ कि युट्युबमा, अनि आफ्नो बुढालाई देखाउँदै के भन्नुभयो रहेछ, यी अहिलेका बुढाबुढीहरूले यस्तो गर तिमीहरू बड्डाहरू हेर्दै बस्छ भन्नुभयो रहेछ कि, यस्तो हाँसो लाग्यो मलाई। अनि त्यही हो, यहाँसम्म मैले फेरि परमेश्वर पिता हुनुहुन्छ हाम्रो साथमा भनेर भने। अनि सङ्घर्ष पक्कै पनि गरेँ होला हौ, तर सबभन्दा मेन चाहिँ हो यस्तो भएर हामी यो ठाउँमा छौँ भन्ने चाहिँ के लाग्छ तिमीलाई?
मलाई सबैभन्दा ठुलो कुरा पहिला हामीले परमेश्वर पिता मान्छौँ, त्यही नै ठुलो कुरा लाग्छ, विश्वास गर्छौँ नि त, र पुऱ्याउनु पनि भएको छ। अनि साथसाथमा हामीले चाहिँ कोहीलाई पनि नराम्रो गर्दैनौँ र हामीलाई राम्रो भएको छ कि त्यही हो।
अनि पिआई कलेक्सनको बारेमा पनि केही भनिदिइहाल त यही भिडियोमा।
सबैजना आउनु होला, मलाई हारको प्रतीक्षामा मान्छेहरू धेरै बसेको छन्, जित भएर देखाउनु छ।
ए
मान्छेहरूले रिस मान्ने त कति हुन्छन् नि जिन्दगीमा, तिनीहरूकै लागि पनि हामीले केही गर्न सक्छौँ के, तिनीहरूको इख राखेर भए पनि नि।
नाइन के कम्पिटिसन नभएपछि कसैलाई देखाउनु नै छैन भने जीवनको के अर्थ रह्यो के?
केही अर्थै हुँदैन,
फेरि त्यो आफूलाई गर्ने आँट नै आउँदैन,
अनि यहाँ कसको इखले गर्ने के, मतलब नेगेटिभली नभए नि
आउँदैन हो।
यसलाई देखाउँछु भनेर पो त गर्ने।
अनि पोजिटिभली पनि कम्पिटिसन हुन्छ के। त्यो अब जब केही ऊर्जा नै छैन, केही गोलै छैन भने चाहिँ लाइफमा त ए बिहान उठ्यो, काम गर्न गयो, खायो, जिन्दगी सरल सक्छ।
मान्छेले कति सराप्नु भएको छ हामी दुईजनालाई, त्यो त हामी दुईटालाई मात्रै थाहा छ कति सराप्नु भएको छ भनेर। त्यो अब बाहिर लिएर पनि काम छैन। सराप्नुहोस्, सराप्दै तपाईँहरू सराप्दै जानुहोस्, हामी प्रगति गर्दै जान्छौँ, त्यही हो।
त्यही भन्नलाई केही हो, त्यही हो। हामीलाई कुनै पनि कन्ट्रोभर्सी पनि चाहिएको छैन। यदि कन्ट्रोभर्सी बनाउँथ्यो भने अहिले नेपालमै नम्बर 1 कन्ट्रोभर्सी हाम्रै हुन्थ्यो होला।
हामी बाहिर ल्याउनै चाहन्नौँ हामीले त्यस्तो चिजहरू।
अनि कतिपय अब के बोलौँ, के बोल्न लागेपछि फेरि म फेरि रिसै उठ्छ कि काली सम्झेर आएपछि। जसलाई जोसँग ऊ छ नि, मतलब जोसँग रिस छ, डाहा छ, त्यो मान्छेले यदि बोल्दैन, बाहिरको मान्छे कति भुक्छन् के, जसलाई केही मतलबै हुन्न तिनीहरूले कति चिया चर्चा गर्न सकेको हो कि।
त्यस्ता मान्छेलाई गोली हानिदिने हो, प्रगतिले गोली हानिदिने हो, त्यत्तिकै गोली हान्ने होइन फेरि।
अनि अब साली पनि हामीसँग धेरै दिन छैनन् के अरे,
अब यो पनि चाँडै
जाँदैछिन्। रिभिल गरिदिउँ साली?
नै
नरिभिल गर्ने?
अहिले गर्ने होइन रिबिल, त्यो जाने बेला काठमाडौँ जाने बेला छोड्नु।
अब त्योभन्दा अरू के भन्नु रह्यो के?
बिर्सिएँ के।
गाइस, म दुबई टुरको लागि जाँदैछु, त्यही हो,
टुर हो कि हनीमुन हो?
हुनसक्छ।
यो लास्ट
कम्पिटिसन भएको भए अहिलेसम्म सकिसक्थ्यो के हो।
यस्तो अगाइन्छ नि लास्टमा, किन के
अगाइन्छ, पहिला खान मन लाग्छ फेरि।
मैले त लास्टै थपेको थिएँ नि त, मलाई लास्टै पिरो छ।
नभ्याउनु पर्छ। मैले त फेरि मुख च्याती च्याती खोचाइदिन्छु।
यही भनिदिएँ बुढालाई, यही हो तिम्रो संस्कार, यही हो तिम्रो संस्कार, यही हो।
तिम्रो संस्कार यही हो।
नै एउटा भिडियोमा झगडा नगरेर हुन्छ तिमीलाई?
के हो कि झगडा गर्नलाई के बे?
खान्छु।
कस्तो होला कि जहिले झगडा गर्ने यार।
त्यही त के यार, सबले मलाई के भन्छन्, अरू मलाई के भन्छन् साथी, ए यो केटा त अनि बुढी कुटेर भाइरल भएको गरे, त्यस्तो पनि गराउने त यिनले मलाई यस्तो गराएको थियो नि, यस्तो गराएको थियो नि यो युट्युब फ्यामिलीको अगाडि, त्यो त
मैले के गरेँ के भर्खर?
मुख च्याती च्याती खुवाइदिन्छु। त्यो बोल्ने शैली, श्रीमानसँग बोल्ने शैली त्यही हो।
मजा गर्न पनि पार्न अनि सुटाउँछु नि
प्याच हान्नुपर्दा अहिले प्र्याङ्क। अहिले यति नभएपछि मार खाइहालिन्छ। अझै देखाएर गरेको भए हुन्थ्यो नि इसारा सालीलाई।
के भ्याएरै छोडे। अरू केही सोध्न मन लाग्छ फ्यात्ते?
सोध्न नै के मलाई कस्तो कुराहरू यो खोलेदेखि नि मलाई कस्तो कस्तो भइरह भनेपछि पहिला कि यो खान्छौँ नि, पहिला कस्तो उसमा थियो नि त पहिला के हामी जस्तो कि जुन यहाँ आउँथ्यौँ नि त चोकमा, आज त्यहाँको चोकमा अनि खान्थ्यौँ, अनि चटपटे बनाएर खान्थ्यौँ।
चाट खान
अनि अहिले यस्तो के पुरै
त्यो होइन, हामी घर बस्ने बेला यो घर आएको थिएँ, एक रुपियाँ पनि थिएन हामीसँग। अनि यो त्यति बेला माता थियो नि त, अनि त्यति बेला पैसा पनि थियो नि त यससँग। अनि आएको थिएँ, यसले हामीलाई समोसा खुवाएको थियो कि त्यति बेला, याद छ कि नै?
किन याद नहुने र?
समोसा अनि दहीहरू के के खाथ्यौँ त यहाँ,
चाटहरू, चाट कोक अझ
कोक खान्थ्यौँ अनि चटपटे बनाउने सामान लाग्थ्यो नि त।
चटपट बनाउने सामान लयौँ। अनि अझ के के हामीले यसो यो हाम्रो घर आएको थियो, तर उसले हामीलाई खुवाइरहेको थियो कि त्यस्तो स्थिति थियो कि हाम्रो पहिला।
अनि आन्टीले भाडा दिनुहुन्थ्यो त अझ।
म यता माइत आएको बेला नि
जाने बेला भाडा दिनुहुन्थ्यो त पैसा।
त्यस्तो स्थिति थियो, अहिले यस्तो भयो भनेर त्यही त त्यस्तै गर्व लाग्छ।
त्यो भयो क्या।
सालीले पनि त सपोर्ट गरेको, माया गरेको हामीलाई।
अरूभन्दा नि जिन्दगी कति बेला बदलिँदो रहेछ थाहा हुँदैन रहेछ।
त्यही भएर यो अहिले यस्तो छ, विगतको कुरा गरेर त्योसँग कहिले पनि झगडा नगर्नु होला। भविष्यमा त्यो मान्छे के बन्छ भन्ने कुरा सोचेर त्यसलाई राम्रो गर्नु होला। अहिले चाहिँ
अनि अब हामी अहिले ठिकै छौँ भनौँ न है, खाना लाउन पुगेकै छ भनौँ न, पछि हामी फेरि झन् लोमा आउँछौँ कि
फेरि अरूले अझै मागेर खाने पनि हुन सकिन्छ क्या।
अनि त्यही भएर त्यो बेलामा आफू घमण्ड गर्नु हुँदैन क्या।
त्यो कसैलाई पनि केही थाहै हुँदैन कि
खै पानीहरू
मान्छेको जिन्दगी त
हाम्रो भिडियोदेखि कतिपय कुराहरू हजुरहरूले सिक्नुभयो होला है। कहिले रमाइलो गर्छौँ, कहिले के गर्छौँ। त्यही भएर नेगेटिभ कुराहरू चाहिँ नसिक्नुहोस्। कतिपय फोहोर गालीहरू बोलिन्छ प्र्याङ्क गर्ने बेला, तर जुन चाहिँ हाम्रो पोजिटिभ वे छ, जुन हाम्रो सङ्घर्ष छ, त्यो चाहिँ बुझेर बरु तपाईँहरू पनि मोटिभेट हुनुहोस्। त्यही हो हाम्रो भनौँ न भिडियो बनाउनुको चाहना नै त्यही हो कि जसले हामीलाई यो युट्युबमा आउनुभन्दा अगाडिदेखि चिनेको नि टिकटकदेखि नै, त्यो मान्छे त अब अहिले हामीलाई देख्दा ओहो प्रगति भनेको यो भन्ने कुराहरू बुझ्नुहुन्छ कि। त्यसैले पिरो भयो कि बोल्दा बोल्दै आँसु पनि आउँछ फेरि।
हामीले प्रगति गरेर यिनीहरू यत्रो भयो भनिराख्नु पर्दैन कि। अरूले भन्दाखेरि हामीले सुन्दाखेरि त्यो हुन्छ, त्यो हो नि त गर्वको कुरा भनेको। हामीले आफै भन्दाखेरि सुहाउँदैन कि अलिकति, अरूले भन्दाखेरि ओहो हो नि हामीले यस्तो गरेछौँ भन्ने आफूलाई हुन्छ नि त। त्यही भएर घमण्ड कहिले गर्नु
अब एउटा डायलग भन्छु, डियर हेटर्स, जति सक्छौ जल, अझै जलाउने कुराहरू हामीले ल्याउँदैछौँ।
अनि त्यसपछि गरिबहरू हुनुहुन्छ नि त्यहाँहरू नआत्तिनु र जति धनीहरू हुनुहुन्छ नि त्यहाँहरू कहिले नमातिनु।
हो नमातिनु।
नमात्तिनु।
तपाईँको छोराछोरी नाति नातिनादेखि लिएर कसलाई कति बेला के हुन सक्छ त्यो तपाईँहरूले थाहा पाउन सक्नुहुन्न नि त।
यस्तो हो कि अब अरूका छोरीको कुरा काटिरहेको हुन्छ नि मान्छेले, आफ्नै छोरी बिग्रेको थाहा हुँदैन।
आफ्नै छोरी नातिनी आफ्नो छोरी छैन भनेर हुन्छ त, उसको छोराको छोरी हुन्छ, छोरीको छोरी हुन्छ, त्यसपछि त्यो बिग्रेको पनि त उसलाई नराम्रो लाग्छ नि त, उसको नातिनी उसको ऊ भन्ने हुन्छ नि त। त्यही भएर आजभोलिका
के हो के हो यस्तो।
दुई दिनको जिन्दगी छ, त्यही पनि रिसाखिस गरेछन्।
रिसाखिस कति बेला को मर्ने थाहा छैन।
के अचम्मै मान्छु म पनि। खाएर पनि भ्याइयो, कुरा पनि आफ्नो मनमा भएको कुराहरू पनि पोखियो। अनि सबै देख्दा बाहिरबाट साधारण होला, मनभित्र कति पीडा हुन्छ त्यो त तपाईँहरूलाई हामीलाई सबैलाई हुन्छ नि त।
जति धनीको पनि पीडा चाहिँ हुन्छ, त्यसको एउटा न एउटा पीडा हुन्छ।
साली पिरो भयो कि
के गर्नु
यसो बिहान एकछिन चुम्मा खाइदिनु नि त। हेर्न हेर्न, फ्यात सालीलाई अब फ्यात्ते भन्छु कि मैले मायाले फ्यात्तु भन्छु, फ्यात्ते भन्छु कहिले, अनि कहिले के अरे फ्यात्ते जाम तिमी र म फिल्म हेर्नु भन्नुहुन्छ। हेर्न यसरी भेनाले एक्लै फिल्म हेर्न जाम भनेर भन्छ नि, यस्तो हाँसो लाग्छ कि कसम। तर मान्छेले साली भेनाको नाता नेगेटिभली लिन्छ नि, तर जुन माया साली र भेनाको पोजिटिभली माया हुन्छ नि, त्यो माया अब साली र भेनाहरूले मात्रै बुझ्नुहुन्छ क्या, त्यही हो। अनि कतिपय कुराहरू हजुरहरूले गर्न पाएँ भन्दैमा कमेन्ट गरिदिनुहुन्छ, केही छैन। यदि हामीले माया पचाउँछौँ भने,
यो कमेन्ट तपाईँहरूकै लागि हो फेरि, फेरि यहाँ गरेर
यदि हामीले माया पचाउन सकेको छौँ भने हजुरको गाली पनि पचाउँछौँ पक्कै पनि। ल अब आजको लागि
म चाहिँ एउटा कुरा भन्छु, जो मान्छेले सराप्छ नि अरूलाई, त्यो सरापेको होइन नि, त्यो चाहिँ ऊ आशिष दिएको जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो आफूलाई फर्काउँछ,
खै किन हो, तिनीहरूलाई त सरापेको जस्तो लाग्छ, तर जसले सुन्छ नि त्यो
त्यो हावाले आफूतिरै फर्काउँछ फेरि, त्यो हावा आशिष मिलिरहेको हुन्छ कि।
आफै फर्काउँछ, तर उसलाई चाहिँ आशिष मिलिरहेको हुन्छ के। सराप्ने मान्छे पनि छन्, सबै छन् जिन्दगीमा, सबैको पालो आउँछ।
ल तर हामी चाहिँ माया गर्ने मान्छेको लागि बाँचेको छौँ, सराप्ने मान्छेको लागि बाँचेको छैनौँ। ल अब आजको लागि भिडियो यति नै राखौँ। पक्कै पनि आजको मुकबाङ चाहिँ एकदमै रमाइलो मुकबाङ र हजुरहरूलाई मोटिभेट हुने मुकबाङ रहेको छ भन्दै अब आजको भिडियो सालीको तर्फबाट इन्ड हुन्छ। ल साली, अब हामीले कसरी इन्ड गर्छौँ इन्ड गरिदिनु त हामीले भन।
भन्नु न कहाँ।
ल गाइज, अब आज यति नै भयो मेरो
ल गाइज आज यति नै भयो। अनि त्यसपछि अब के भनौँ त, के भन्नु अरू?
भनौँ न, के भनौँ न, I love you भेना भनिदिनु ल। साथीहरू सबैजनालाई अर्कासँग जिस्क्यो भनेर खा। ल अब
ल ल ल, भयो भयो, बाई बाई।
ल सबैजनालाई बाई बाई।